Good morning, welcome to my YouTube channel, it's me Suraksha. Yes, अब चाहिँ म चाहिँ खाना बनाउँछु है। खाना चाहिँ चाना छ आज चाहिँ चाना ग्रेभीवाले चाना बनाउनु पर्यो भनेर सोचेको छु। त्यो लाल चाना हुन्छ नि रातो, त्यो तपाईँहरूले मेरो भ्लगलाई है हेरेर माया सपोर्ट यसरी जसरी दिइरहनु भएको छ त्यसरी माया सपोर्ट हमेसा नै पाऊँ भनेर आशा गरेको छु। अनि अहिलेसम्म पाइरहेको छु तपाईँको माया सपोर्ट है। यसरी नै सधैँभर तपाईँको माया सपोर्ट पाऊँ र चाहिँ छिटो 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 गरेर अहिले त भन्दामा अब एक महिना भयो मैले है भ्लग बनाएको, एक महिनामा अलिकति बेसी भयो। यता मेरो बेसी भएको छैन सब्सक्राइबर होइन, वान कति बेसी 200 अब हुनु हुन आँटेको छ होइन। र चाहिँ मेरो कहिले 500 हुन्छ भनेर चाहिँ मैले अब त्यो दिन पर्खिरहेको छु। र तपाईँहरूले छिटै चाँडै गरेर तपाईँहरूले है तपाईँको माया सपोर्ट दिएर मलाई 500 पुऱ्याइदिनुहुन्छ भनेर आशा गरेको छु। साथमा प्लिज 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 तपाईँहरूले है यसरी मलाई माया सपोर्ट दिनुहोस्। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिम समय हेरिदिनुहुन्छ भनेर आशा गरेको छु। साथमा यस्तै हो, आज पनि अब फेरि म खाना बनाउन थाल्नेछु है त, काम सुरु गर्छु, ड्युटी सुरु गर्दैछ। अब यही हो मेरो होइन, अरू त केही होइन, खाना बनाउँदैछु। आज चाहिँ त्यही चानाको सब्जी बनाएको। अलिक सुकाउनु पर्छ यो रस, अलिक बेसी भयो, अलिक सुकाउनुपर्छ, यो त साह्रै रस भइहाल्यो नि। थोडा सा सुकाऊ बेटी। ए हेर्नुहोस् है, मलाई गीत गाउनु लाउनु हुँदैछ दिदीले चाहिँ। लोलाई कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाई कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। यही होइन, यही हो। मलाई त्यस्तो आउँदैन हौ गीतहरू गाउनु पनि। अन्त अब चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्न जाँदैछु भने, मैले अहिले काम गर्दैछु नि, सायद बेसी छैन, हाँस्नुहुँदैछ यहाँ दिदी मसँग, बेसी छैन होला जस्तो लाग्दैछ, किनभने मैले आफ्नै प्लानिङ गर्दैछु, यस्तो प्लानिङ गर्दैछु। त्यो प्लानिङ चाहिँ के भन्दाखेरि मैले धेरै साल अघिदेखि सोच्दै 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 आएको, तर म त्यो स्टेप चढ्नु सकेको छुइनँ। सिरियसली बात गर्नु पऱ्यो, साँच्ची भनेको मैले चाहिँ धेरै वर्ष अघिदेखि नै मैले आफ्नो काम गर्नु चाहिँ सोचेको नि त होइन, तर अब मैले चाहिँ गर्नु सकेको छुइनँ, किनभने यस्तो हो, मेरो पनि कतिपय कारणहरू छ है, मजबुरी छ भन्दा पनि अब यस्तो अहिले अब गरिरहेको छु यहाँ होइन। अब 8 साल भयो यहाँ गरेको मैले काम होइन। अन्त अब यिनीहरूले भन्नु मतलब अब भाभी मम्मीहरू अब राम्रो हुनुहुन्छ नि त, उहाँहरूले पनि मलाई अब धेरै सपोर्ट गर्नुभएको छ होइन। म बिमारहरू हुँदाखेरि, म बिमार भन्दा अब क्यान्सर भएको थियो, बिमार निकै ठुलै बिमार थियो होइन, क्यान्सर भएको थियो। त्यति बेला उहाँले मलाई अब बचाउनु भयो होइन, 15-16 लाख खर्च गर्नुभयो उनीहरू होइन। अन्त यिनीहरूले अब मलाई पैसा एक रुपियाँ पनि माग्नु भएन। फेरि आफ्टर मेरो के भयो, सर्जरी भयो फेरि हर्नियाको, त्यति बेला पनि नभनेको 5 लाख या 4-5, 4देखि त उकालै भएको थियो खर्च होइन। त्यति बेला पनि अब एक पैसा पनि माग्नु भएन। अब मान्छेले अब सानो गुणलाई त कति ठुलो सोच्नुपर्छ भने त अब त्यत्रो ठुलो गुण गर्नुभएको होइन।
अन्त त्यो भएर चाहिँ अब एक त फेरि क्या के हो, अब यहाँ घर ठुलो छ, मम्मी एक्लै हुनुहुन्छ, हुन त अरू पनि छ, दिदी हुनुहुन्छ अर्को, अब है घर सफा गर्ने दिदीहरू आउनुहुन्छ। तर अब यत्रो सालदेखि भैया भाभीले एउटा विश्वास गरेर होइन, अब प्रायः चाहिँ मै के छ कसो छ हेर्छु नि त, घरमा के हुँदैछ त्यो सबै होइन। त्यो भएर चाहिँ अब मैले पनि अब धोका दिनु भएन नि त, त्यो भएर चाहिँ गर्दै थिएँ। तर अब एउटा फेरि अब मेरो पनि एउटा अब यस्तै हो, किनभने तपाईँहरूलाई थाहै छ आफ्नो काम गर्नु र अरूको काम गर्नुमा धेरै अब फरक छ होइन। अब मलाई पनि यस्तो अब अरूको काम गर्दा चाहिँ आफूले भनेको जग्गामा अब म झट्टै जानु सक्दैन होइन। अब त्यो हो होइन। अब आफ्नो हो भने चाहिँ म गएर आउँछु भन्ने एउटा हुन्छ नि त। अन्त अब मेरो छोरा पनि ठुलो भइसकिसक्यो होइन। अब मैले पनि धेरै कुरो अब उयो गर्नु छ, किनभने अब 30 इयर पुग्यो भन्दा पनि हुन्छ। त्यही कारण चाहिँ मैले चाहिँ अब सोच्दैछु म आफ्नै केही गरौँ भनेर होइन, सोच्दैछु। हेरौँ अब ज्यादा महिना कति महिना सालमा चाहिँ के गर्छु भन्ने चाहिँ सोचेको छु। स्टेप चाल्ने होइन, भगवान्ले सायद साथ दिनुहुन्छ होला, सक्सेस हुन्छु भन्ने चाहिँ धेरै अब विश्वास छ, म आफैलाई कन्फिडेन्ट छु होइन। र चाहिँ अब यहाँ अहिले जति गर्दैछु ठिकै छु, हाँसी खुसी छु, खुसी छु है यिनीहरूसँग पनि होइन, राम्रै छ, त्यस्तो उयो छैन होइन। प्रथम त होइन अहिलेको जमानामा आफ्नै मान्छेहरू त कस्तो हुन्छ है, आफ्नै मान्छेहरूले त मतलबी हुन्छ, अब त्यस्तो उयो गर्दैन भन्नेदेखि त पराईले सपोर्ट गर्नु भन्ने, पराईले एउटा होइन हेल्प, अब त्यस्तो ठुलो गुण गर्नु भन्ने त अब एकदमै भगवानै सोच्नु पर्यो होइन आफूलाई होइन, त्यस्तो गरिरहेको छ। त्यो भएर चाहिँ मैले नपाएको होइन, अरू जग्गा पनि मैले जाने चान्स पाएको हो होइन। बाहिर अरू जग्गा पनि मलाई यहीँ कतिजनाले यहीँबाट पनि कतिजनाले भनेको हो होइन, बाहिरको लागि कुरा गरेको, कति राम्रो अझै बेटर, यहाँ मैले जति पाउँछु सेलेरी त्योभन्दा पनि राम्रो सेलेरी दिने पनि पाएँ। तर चाहिँ मैले अब किनभने म चाहिँ त्यस्तो मन पर्दैन नि त, अब त्यसरी गर्नु पनि त भएन है। अब मलाई योभन्दा राम्रो पाएँ भनेर सट्टै छोडेर जानु पनि त भएन, आफूलाई त्यत्रो गुण गरिरहेको छ होइन। अन्त त्यो भएर चाहिँ मैले कुनै अरू जग्गा चाहिँ मैले अब जाने सोचिनँ होइन। र चाहिँ अब चाहिँ सोच्दैछु कि चाहिँ आफ्नै गर्छु भन्ने। र यस्तै हो अब गर्नु, के गर्नु, यस्तै हो, यस्तै हो, आयो यस्तै हो, यस्तै हो। अन्त म चाहिँ यहाँ चाहिँ के त गीत गाउँदै घरि के गर्दै गर्छु, मतलब चाहिँ किन भन्नुहोस् त, त्यो चाहिँ म चाहिँ दिदीको त्यो जुन हुन्छ नि के पो दिदी मुर्झिएको जुन एकदम उयो हुन्छ नि स्याडनेस फेस हुन्छ नि, त्यो एकदम स्याड टाइपको फेस हुन्छ, त्यसलाई चाहिँ झरिलो पार्नुको लागि जस्तो कि एउटा ओइलिसकेको फुल होस् या प्लान्टमा चाहिँ मल र पानी लगाइदिँदा कस्तो झरिलो हुन्छ, त्यस्तै गर्नु खोजेको। मलाई घरि गीत गा भन्दैछ होइन, अब अहिले पनि लोलाई भन्ने गीत गाउनु लाउँदैछ है, अब हेर्नुहोस् है गाइदिइहाल्छु, जानी नजानीमा पनि गीत गाउँछु। लोलाई कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। यसरी होइन, यसरी होइन भनेर आउँदैन नि त गीत गाउनु, ऊ आफै भनेको भनेको छ आफूलाई। लोलाई कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लु मेरो यहाँ हेर्नुहोस्, म गीत गाउँदैछु, मेरो यहाँ अडियन्सहरू चाहिँ एकदम बेसी छ अगाडिपट्टि हेर्ने, हेर्नुहोस् एकदम बेसी। मलाई म यहाँ अगाडि बसेर गाइरहेको छु, मेरो यहाँ उताबाट मम्मीले हेरिरहेको, यताबाट दिदीले ताली पनि मारिहाल्छ हो, ट्याप ट्याप ट्याप। आयो यस्तै हो, हाँसी मजाक त गर्नु पऱ्यो नि हौ होइन। दुई दिनको जिन्दगी के छ र, आज छ कि भोलि छ। I don't like है, मलाई चाहिँ त्यो फुलिरहने मान्छे चाहिँ मन पर्दैन, सिधै कुरो।
ओइलिएको जस्तो भएर बस्नु मन पर्दैन। कोही बेला हुन्छ, तर त्यो हुन्छ नि एकदम जहिले न तहिले ओइलिएर क्या त जहिले दुःखी क्या मनमा उयो भएको जस्तो भएर बसेको मान्छे मन पर्दैन होइन। पिर दुःख भन्ने कसैलाई नभएको हुँदैन, हुन्छ सबैलाई, तर हामी जस्तो हुनुहोस् न। जहिले पनि म सेम त्यस्तै हुन्छु, कुनै के हो, मेरो भिडियो अन गरेको हुन्छ कहाँबाट अफ गरी पठाउँदै रहेछु कि र आफसे त्यस्तो हो। यहाँ म फोनको मालिक मलाई थाहा छैन, यहाँ अर्कोलाई थाहा रहेछ, देख्नुभयो होला। मैले चाहिँ एउटा कुरा के भन्नुहोस् त, मम्मीलाई चलो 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 लन्डन भन्दैछु नि त, 2 हफ्ते के लिए चलो चलो मम्मी लन्डन चलो चलो मैं लेके जाऊंगी आपको, ट्राभल मैं कराऊंगी भन्दैछु नि त। किन वाक्कै भइसक्यो, बसेको वाक्कै लागिसकेछ क्या, अन्त चलो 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 भनेको कि हाँ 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 कर भनेको, मैं बात करूँगी मैं बात करूँगी भन्दैछ। देखौँ साँच्चै भनेको रेला गरेको होइन। मेरो यहाँ यो काटिएको यो छ नि, मान्छेले कतिले के भएको भन्छ, यो काटेको पनि होइन, यो चाहिँ मेरो भाग्यमानीको चिनो हो। मेरो आमाको पनि थियो, तर मेरो चाहिँ एकदम गहिरो छ यो छ नि भाग्यमानीको। भाग्यमानीको चाहिँ लु सबै मान्छेको हुन्छ यस्तो भन्नुहोस् त, हुँदैन नि त, हो कि होइन? को कोहीको हुन्छ भाग्यमानीको है। यस्तो चाहिँ दुःख त गर्नै पर्छ होइन, त्यो भाग्यमानी भनेर दुःखै नगर्नु भन्ने त होइन नि त। यस्तो मेरो आमाको पनि थियो, तर आमाको चाहिँ कम्ती, तर मेरो चाहिँ एकदम गहिरो छ। यो चाहिँ कुनै उयो पनि होइन, यो पहिलादेखिको यस्तै हो। अन्त यो छ नि रिङ्कल्सहरू, यो चाहिँ मेरो पहिलादेखिको यो रिङ्कल्स पनि पहिला पनि थियो। यस्तो हेर्नुहोस्, यस्तो छ नि, यस्तो यस्तै हो। साह्रै मैला त छैन नि है दिदी मेरो फेस? र अब पहिलाको हेर्दा त नानीको जस्तो छैन। साँच्चै त कतिको देख्छ मैला? मेरो घामले बिग्रेको त यो छ नि मेरो फेस सब घामले बिग्रेको। ला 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 मेरी प्यारी राजा हिन्दुस्तान। चिक घिनलाग्दो तावल देखाएको छि, भिडियोमा त त्यस्तो नदेखाए बदनाम नगर्नुहोस् है, नभएको तावलहरू ल्याउँदै ऊ अब डान्स गरेर देखाइदिनु पऱ्यो बिच्चामा। यही हो कुरा गरेको। हेर्नु न मेरो कपाल चाहिँ यस्तो भएको छ कि हेर्नुहोस् न। म चाहिँ खासमा चाहिँ हिजो खौरिनु पऱ्यो भनेर रेडी भएको थिएँ कि, फेरि मेरो एकजना साथीले भन्यो नि त, उयो खौरेपछि चाहिँ आउँछ अरे बिटिटी होइन, तर लामो हुन्छ अलिक टाइम लाग्छ भन्यो नि त। भरे घर जान्जेलसम्म है तक्लु भइदियो भने त रटी हुन्छ नि। मम्मीले फेरि मलाई अहिले भन्दै थियो है, हुन्छ यति यति वर्ष तेरो छिटो वर्ष भन्दै थियो।
4 महिना पो त हो, 4 महिना भनेको यो 60 1 60 60 120 30।
यस्तो छ। मम्मी किधर गिराई आपने?
वॉशिंग में आवाज, ये नया है कि पुराना देख।
ये नया नया है ये।
हाँ?
नया।
ये पुराना है कि नया, दोनों लगा के दोनों में घंटी नहीं बजती है।
देखो मम्मी का ये मशीन है कान में डालने वाला।
एक
वो मशीन से अभी मम्मी कान में लगाया है। तो अभी ये तो मम्मी इतना टैलेंट है, आप लोग को क्या जैसा लगता है, सब कुछ करती है।
इसको हटाना पड़ेगा।
इसको?
इसको पता नहीं।
वैसे
हाय।
क्या है नाम?
दमयंती।
दमयंती क्या है? सिर्फ दमयंती?
दमयंती खाली।
और किधर रहती हो?
खजूरवाड़ी में।
किधर खजूरबाड़ी?
इधर इरला मस्जिद के बाजू में।
किधर इरला?
इधर ही है बाजू में, स्टार 17 के आगे।
ये मुंबई महाराष्ट्रियन लड़की है, इतना कैसा है क्या? देखो गाइस, ऐसे अच्छी है, बट बहुत अच्छी है, सच्ची बोलो अच्छी है।
Bye bye.
देखो कितना गर्मी है बेचारी, कितना।
बाय।
काटेको थिएँ कि यहाँबाट नयाँ टुसा आउँदैछ, बगनबेलियाको देख्नुभयो, नयाँ नयाँ टुसा। माया लाग्दो भइरहेको छ अस्ति काटेको, किनभने साह्रै माया लाग्दो भयो नि त। अन्त अस्ति चाहिँ अलिअलि काट्दिएँ, फुल्दै गरेको भए पनि काटिदिएँ, के गर्नु। हेर्नुहोस्। यो चाहिँ लेमन ग्रास हो, बेजिल लगाएको बेजिल। यो चाहिँ अजवाइन सब्जीभन्दा लेमन ग्रास, अजवाइन, बेजिल लिभ्स, गुलाब, रोज, येलो, रेड, येलो। अब आउँदैछ यो पनि पुरा। यत्तिको घाम लागिरहेको छ यहाँ अहिले मुम्बईमा, यत्तिको छ, तर बाहिर चाहिँ यत्तिको घाम छ भनेर चाहिँ तपाईँलाई मैले देखाउँदैछु। हावा पनि आउँदैछ। अब चाहिँ म चाहिँ तपाईँहरूलाई यति देखाउँदै यति भन्दै तपाईँहरूदेखि बिदा लिनेछु। सो अब नेक्स्ट भ्लगमा भेटौँला। अनि जतिजनाले हेर्नुहुँदैछ, नयाँहरू जतिजना हुनुहुन्छ, जतिजनाले मेरो भिडियोलाई हेर्नुहुँदैछ, मेरो नाम सुरक्षा हो। म चाहिँ दार्जिलिङबाट होइन, बट अहिले चाहिँ म मुम्बईमा काम गर्दैछु। अन्त यति हो। तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म तपाईँहरूदेखि बिदा लिनेछु। Bye everyone, love you all.